सम्मान हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरूले झन्डा उत्तोलन गरेर आफ्नो प्रतिभा प्रस्तुत गर्नुभएको छ सिमसुन्दरपुर स्कुलबाट।
दीपक बोराजीलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। म वार्ड नम्बर 1 को सोरठी सहितको झाँकीलाई म 3 मिनटको प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु। फोटो पत्रकार राजेश केसी, फोटो फरक कोणका राजेश केसीलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। Hello hello hello. Shantinagar गाउँपालिका उत्तरमा महाभारत पर्व, दक्षिणमा चुरे पहाडी संस्कृति पनि, तराईमा चौधरी संस्कृति, यो बिचको भागमा रुक्मिणी संस्कृति लगायतका संस्कृतिले सजाओस्। शान्तिनगर गाउँपालिका सबै जात जातिको बसोबास भएको, सबै लोक संस्कृतिले सजिएको शान्तिनगर गाउँपालिका आफैमा विविधतायुक्त गाउँपालिका हो। मगर संस्कृतिको पनि बसोबास, थारू संस्कृति पनि बसोबास। म धन्यवाद 1 नम्बर वडाको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही समयपछि यो आफ्नो प्रस्तुति सँगसँगै आफ्नो सिल्ड प्रस्तुति दिँदैछ हामीलाई। आफ्नो गर्व संस्कृति रुक्मिणी संस्कृति प्रस्तुत गर्दैछ 2 नम्बर वडाले। हाम्रो आदरणीय मन्त्रीज्यूको भेगतिर नाचिने नाच यो मयुर यो गरी म अगाडि मञ्चमा ल्याइदिन म 2 नम्बरका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब तपाईँहरूले दिनुभएको सिल्ड हामीलाई बुझाउँदै हुनुहुन्छ। अब सिल्ड प्रस्तुति 2 नम्बरका अध्यक्षज्यूलाई यो सिल्डलाई म अध्यक्षज्यूलाई बुझाइदिन हार्दिक अनुरोध गर्दछु। म गाउँपालिका अध्यक्षज्यूलाई त्यो सिल्ड बुझाइदिन हार्दिक अनुरोध गर्दछु। गर्व संस्कृति वास्तवमा खेलको रौनक यही हो, खेलको रमाइलो यही हो। म स्वयंसेवक भाइहरूलाई, भाइ बहिनीहरूलाई म यो इभेन्टलाई चाहिँ नियन्त्रण गरिदिन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद वार्ड नम्बर 2लाई। आफ्नो पञ्चेबाजा पनि प्रस्तुत गर्नुभएको छ। दलित उत्थानद्वारा पञ्चेबाजा वार्ड नम्बर 2ले पनि प्रस्तुत गरेको छ। पञ्चेबाजा दलित उत्थानद्वारा सँगसँगै गरना सँगसँगै आफ्नो पञ्चेबाजा पनि प्रस्तुत गर्नुभएको छ। डुब्नै लागेको संस्कृतिलाई पुनः उजागर गर्ने किसिमले यहाँ देखाइरहनु भएको छ आफ्नो प्रस्तुति। म वार्ड नम्बर 3लाई आफ्नो प्रस्तुति देखाइदिन हार्दिक अनुरोध गर्छु। मैले मन्त्रीज्यूलाई सुन्दरा पीठको बारेमा केही बताउँदै थिएँ। हाम्रो पर्यटकीय स्थल जसले शान्तिनगरको मुहार फेरि सफा गराउनेछ। म मन्त्रीज्यूलाई त्यसमाथि ध्यान आकर्षण गरिदिन हार्दिक अनुरोध गर्दछु। शान्तिनगरको समृद्धिको लागि, शान्तिनगरको विकासको लागि एउटा
हात म वार्ड नम्बर 6लाई तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्छु।
हजुर स्वागत करत
चौधरीको मौलिक संस्कृति आफ्नै माइक्रोफोन उपलब्ध गराइदिनु होला। माइक्रोफोन ल्याएर आउनुभएको छ। पावर बुझाउँदै हुनुहुन्छ यता मन्त्रीज्यूलाई। मन्त्रीज्यूलाई आफ्नो कोसेली दिनुभएको छ 6 नम्बर वडाको तर्फबाट। अनि खोप्पेमा के छ त? चौधरीको लागि पनि ल्याइदिनु भएको छ। दिल्ली चौधरी आइपुग्नु भएको छैन, आउनु छ। पावर ल्याएर आउनु भएको छ। मन्त्रीज्यूलाई खाम्की नखाम्की चलाएर जसरी गरिन्छ त्यसरी स्वागत गर्दै हुनुहुन्छ। अनौठो मान्नु पर्दैन। मन्त्रीज्यूहरूको लागि धेरै ल्याउनु भएको छ। छिटनी जोरदार तालीले स्वागत गर्नुहोस्। आफ्नो पावर 6 नम्बर वडाको तर्फबाट पावर दिनुभएको छ मन्त्रीज्यूको लागि, घरमै बनाएको, आफ्नै हाँडीमा, माटाको हाँडीमा पकाएको। म बाध्य छु, आदरणीय पत्रकार महोदयहरू पनि फोटो सुट गर्दै हुनुहुन्छ। मन्त्रीज्यूले लिनुभयो प्रसादको रूपमा लिनुभयो। ताली ताली जोरदार तालीले सम्मान गरिदिनु होला, जोरदार तालीले सम्मान गरिदिनु होला। 6 नम्बर वडाको तर्फबाट हाम्रो टिलरी डाँडा टिलरीको चौधरी समुदायले ल्याउनु भएको यो नृत्य, अनि त्यो सँगै आफूले ल्याउनु भएको कोसेली, अनि त्यो सँगै आफ्नै घरमा बनाएको घर पालुवा प्रसाद हो यो। खाली गराइदिनु कृपया, 6 नम्बरको खाली गराइदिनुहोस् कृपया। अब 7 नम्बरको पालो। चौधरी संस्कृति जस्तै देखिने भाइ बहिनीहरू टाउकोमा पगडी अनि आफ्नो मौलिक।
प्रदेश 5 कै रूपमा रहेको सबै संस्कृतिको झलक शान्तिनगर विविध संस्कृतिको प्रदेशकै मोडेल पालिका रहेछ भन्ने अनुभूति गराउनु हुने अध्यक्षज्यूहरू, कार्यक्रममा सहभागी शान्तिनगर गाउँपालिकाका विभिन्न क्षेत्रमा योगदान गर्ने हाम्रो प्रदेश सरकार गठन भएको एक वर्ष पुरा हुँदैछ र यो वर्ष हामीले जे बाचा गरेका छौँ यो पुरा गर्नुपर्ने पनि छ। कानुनका कैयौँ प्रक्रियाहरू टुङ्ग्याइदिने, संरचना कैयौँ जो परिकल्पना गरेका छन् तिनलाई स्थापना गरिसकेको हुनुपर्ने र यस बेलामा यो कार्यक्रम सँगसँगै स्थानीय तहलाई हामीले गर्नुपर्ने सम्पूर्ण विनियोजन गरेका सम्पूर्ण चिजहरू यो चौमासिकभित्र पुर्याइसक्ने यो अभियानकै क्रममा हामीसँग यो सभा समारोहको कार्यक्रमलाई अलि कम उपस्थित हुनका निम्ति सरकारको निर्देशन हुँदाहुँदै पनि तपाईहरूको भावना, तपाईहरूको मनसायलाई ऐक्यबद्धता जनाउन म यहाँ उपस्थित भएको छु। हिजो मात्रै घोराई उपमहानगरपालिकाको एउटा कार्यक्रम थियो, उहाँहरूको 41औं नगर कार्यक्रम। 109, 107, 105, 100 ओभर वर्षका मान्छे पनि भेटिनुभयो। यो एउटा ठुलो गर्व र खुसीको कुरा। त्यस्तै शान्तिनगर मैले तपाईँहरूले झाँकी देखाउँदै गर्ने बेलामा यो प्रदेशमा भएका सबै संस्कृतिको धनी यही रहेछ। रुकुम हामीसँग रहेको सिस्ने पुथासँग रहेको ढोरपाटनदेखि कोइलाबासम्म, दाउन्नेदेखि चिसापानीसम्मको भुरेन्जमा रहेको 12वटा जिल्लाको संस्कृतिमा तपाईँहरूसँग एउटा मात्रै देखेन, पाल्पातिर नाच्छन् सराय नाच भन्ने, त्यो पनि देख्न पाइएन। अरू सबै तपाईँहरूले यही झलक देखाउनु हो। यस कारणले शान्तिनगर धेरै धनी रहेछ संस्कृतिको भन्ने नै अभिव्यक्त गर्नुभयो। यसको निम्ति तपाईँहरूको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले मैले लामो कुरा गर्ने छैन, किनकि यो ठुलो युग परिवर्तनको समयमा शान्तिनगर गाउँपालिकाले यो गणतन्त्र स्थापनाको निम्ति धेरै घरहरूले, धेरै साथीहरूले गर्नुभएको योगदान अमिट रूपले इतिहासमा दर्ज भइसकेको छ। दम्बी शरणले गरेको योगदान अमिट रूपले लेखिएको छ। यसलाई तपाईँहरूले आज उजागर मात्रै गर्दै हुनुहुन्छ। दोस्रो वर्ष स्थानीय तहको कार्यकालको सुखद उर्वर दोस्रो वर्षमा प्रवेश गरेको शुभ उपलक्ष्यमा तपाईँहरूको यो एकता, तपाईँहरूको यो आकर्षण, तपाईँहरूको यो जो तपाईँहरूको जिज्ञासा र तपाईँहरूको चाहिँ विकास, परिवर्तन र स्वयं सामाजिक रूपले जो एकताको नयाँ श्रृङ्खला सुरु गर्नुभएको छ, म तपाईँहरूलाई अग्रिम शुभकामना के दिन चाहन्छु भने तपाईँहरूको पालिकाको, गाउँपालिकाको ऐतिहासिक उत्सव अर्को दिन मनाउनुहोस्। तपाईँहरू अलिअलि छलफल रहेछ जस्तो लाग्छ। तपाईँहरूको आफ्नो केन्द्र निर्धारण गर्दा तपाईँहरूका 9 वडा बडा मुक्त कण्ठले फेरि दीपावली गरेर एकै ठाउँमा उत्सव मनाउने गरी निर्णय गर्नुहोला, किनकि यो हामीले गर्नुपर्छ, किनकि यो युगको निम्ति नेतृत्व गर्दैछ। अहिले राजनीतिक रूपले हामी विभिन्न पार्टीबाट नेतृत्व गरेका छौँ। हामी हिजो अभिमत ल्याउँदाखेरि विभिन्न दलबाट हामीले नेतृत्व गरेका त छौँ, तर सङ्घीय मुद्दामा हामी एकै ठाउँमा छौँ। जनतालाई खुसी र समृद्ध बनाउनुको निम्ति एउटै मुद्दामा छौँ, यसमा विभाजित हुन हुँदैन, छोड्दैन। अहिले अलि चेक एन्ड ब्यालेन्स हुन्छ, हिजो अलि मिल्ने ठाउँ थियो, अहिले ती तीनवटा स्वतन्त्र सरकार भएपछि एकले अर्कोको वाच पनि गरेका छन्, यो कुराबाट पनि बुझ्नु होला। यस बेलामा चाहिँ आफ्नो ढङ्गका उत्सवहरू मनाइराख्नु भएको। मैले भने हिजो घोराइमा अर्कै टाइपको थियो, ज्येष्ठ नागरिकको अभिनन्दन रहेछ, 100देखि माथि लाइन लाएर बस्नु भएको थियो। त्यो एउटा ठुलो भावना हो। 100 वर्षसम्म पाल्ने छोरा नातिहरूको निम्ति कति दुःख भयो होला, तर समाज जवाबदेही थिएन। हिजोबाट एउटा के थापेको भयो भने यो समाज र राज्यको कर्तव्य। हामीले भनेका छौँ, धेरै ठाउँमा गाली पनि गरिराख्नु भएको छ। 5000 हामीले दिने भनेर घोषणापत्रमा भनेका थियौँ, अहिले खै दिएको भन्नुभएको छ। हामी 5 वर्षमा तपाईँहरूलाई म एउटा कुरा के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने हाम्रो घोषणापत्रमा लेखिएको 5 वर्षभित्र पुरा गर्नै पर्छ, गरेरै देखाइदिन्छ, 5000 भएरै छोड्छ, कुन तरिकाले गर्ने नै। मैले एउटा उदाहरण मात्र जे जे भनेको थियो भने शिक्षामा के कायापलट गर्नै पर्छ, विकासलाई कसरी जनताको भने हामीले पनि प्रदेशमा 12 जिल्लाका जनताहरूले ठुलो भव्य र्याली र उत्सवका साथ मनाउने गरेर हामीले चाहिँ एउटा मुकाम स्थायी बनाउनेछौँ, त्यसको सुन्दर नाम बनाउनेछौँ। त्यस्तै शान्तिनगरले पनि आफ्नो अभियानमा राजनीतिक रूपले सारा जनताको एकतालाई अभिव्यक्त हुने गरी नै गर्नुहुन्छ, किनकि हामी 50 र 100 वर्षपछिसम्मको संरचनाको प्रस्तावक हुनु पर्ने भएको नाताले यो बेलाको जनप्रतिनिधिले गम्भीरतापूर्वक नै सोच्नेछौँ। यस्तो उत्सवमा जहाँ आज तपाईँहरूले उत्सव चलाउनु भयो, यसको निम्ति प्रदेश सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो कार्यव्यस्तताको कारणले
उपाध्यक्षज्यू नजिक आउनु पर्यो ल, हजुर आउनु पर्यो।
जोरदार तालीले
ल बिस्तारै मान्यज्यूलाई नजिक जाऊँ न ल।
सम्मान अर्पण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै